निर्वाचनको समयमा प्युठान र अर्घाखाँचीका उम्मेद्वारले उठाउने साझा एजेन्डा हो नौमुरे बहुद्देशीय जलविद्युत आयोजना। वर्षौंदेखि निर्वाचनको समयमा चर्चामा आउने र त्यसपछि सुस्ताउने नौमुरे जलविद्युत आयोजनाको चर्चा पुनः सुरु भएको छ। आसन्न निर्वाचनका लागि घरदैलो अभियानमा जुटेका उम्मेद्वारहरूले नौमुरे जलविद्युत आयोजना आफूहरूको प्राथमिकतामा रहेको र निर्माणमा सहजीकरण गर्ने दावी गर्दै भोट मागिरहेका छन्।
1 खर्ब 26 अर्ब बजेट लाग्ने योजना हो। हाम्रो विकास बजेटको देशभरिको आधा रकम चाहिँ लगाएपछि बल्ल यो योजना सुरु हुन्छ। त्यसो भएर देशको विकास बजेटबाट यो सुरु गर्न सम्भव छैन। अहिले जग्गा अधिकरण, पहुँच मार्ग, अरू पूर्वाधार निर्माणका कामहरू चलिरहेका छन्। यसलाई वैदेशिक सहयोग खोजेर हामीले चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ।
प्युठानमा बाटो आउने पायो, विद्युतहरू पाए, सबै भन्ने जति नभयो होला, तर त्योभन्दा करिब 20-22 गुणा ठुलो यदि नौमुरे बन्दाखेरि यसले थप रोजगारीको अवसर सिर्जना गर्न सक्छ। प्युठानलाई रोयल्टी दिन्छ, हाम्रो स्थानीय तहहरूले थप विकास गर्न सक्छन्। यो एउटा चाहिँ प्युठानको भविष्य हो।
झिमरुक र माडी नदीको सङ्गम ऐरावतीभन्दा केही तल बाँध बाँधेर निर्माण गरिने आयोजना 35 वर्षदेखि यस क्षेत्रको चर्चाको आयोजना हो। हरेक निर्वाचनमा मात्र नभई सरकारै पछि चर्चामा आउने यो आयोजना 2043 सालमा पञ्चायत सरकारको पालामा नौमुरेमा 241 मेगावाट क्षमताको विद्युत निकाल्न सकिने प्रतिवेदन तत्कालीन सरकारलाई बुझाइएको थियो। पञ्चायतदेखि गणतन्त्रसम्म आइपुग्दा हरेक नेताले नौमुरेलाई चुनावी नारा बनाउने गरेका छन्।
विद्युत चाहिँ हुने भयो, हाम्रा घर झलमल हुने भयो। यो नौमुरे जलविद्युत परियोजना भनेको हाम्रो चाहिँ भाग्यशाल हो, भाग्यशाली भयौँ हामी भनेर हामी गदगद भयौँ खुसीले। र अहिलेसम्म यो कता बिलायो।
नौमुरे जलविद्युत आयोजना जिल्लाको चाहिँ गौरवको आयोजना हो। त्यहाँ अहिले अड्डा पनि चाहिँ हटाइदियो सरकारले। म त्यहाँ उभिसकेपछि संसदमा तपाईँले पठाइसकेपछि मैले त्यसको बारेमा आवाज बुलन्द गर्छु। नौमुरे जलविद्युत आयोजना चाहियो।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल पहिलोपटक भारत भ्रमणमा जाँदा भारतीय समकक्ष नरेन्द्र मोदीले भारत सरकारले उपहार स्वरूप बनाइदिने वचन दिएका थिए। भारतले सहयोग गर्न छाँट नदेखाएपछि 2071 साउनमा आफै बनाउने घोषणा गरेको सरकारले आफ्नो नीति तथा कार्यक्रममा एक प्रदेश एक जलाशययुक्त जलविद्युत आयोजना अन्तर्गत नौमुरेलाई घोषणा गरेको थियो। यस अन्तर्गत लुम्बिनी प्रदेशको जलाशययुक्त आयोजना नौमुरेमा पर्छ। प्युठानको सोरुमारानीमा विद्युत गृह निर्माण, लामा तालमा बाँध बनाएर 88 मेगावाट सहित 281.34 मेगावाट क्षमतामा बिजुली निकाल्न सकिने पछिल्लो प्रतिवेदनमा उल्लेख छ। 281.34 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ। कपिलवस्तु, दाङ र बाँकेका 83,302 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने योजना छ। बाँध नजिकैको लामातालमा ताल बनाएर पर्यटकीय गन्तव्य बनाउने आयोजनाको लक्ष्य हो। निर्वाचनमा नारा र उम्मेद्वारका चुनावी एजेन्डा बनेको नौमुरे आयोजना वर्षौंदेखिको चर्चाले कहिले सार्थकता पाउला? कान्तिपुर समाचारका लागि अर्घाखाँची सहकर्मी रुद्रमणि भूषालको सहयोगमा।